सबैलाई नमस्कार, म अर्जुन भुसाल। म यतिखेर काभ्रे आइपुगेको छु। आदरणीय आमा जो आफ्नो छोरी आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले म यता आउँदै गरेको खबर थाहा पाएर मलाई भेट्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरी हराएको धेरै वर्ष बित्यो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तानको अत्तो पत्तो नभइसकेपछि भेटिने आशामा अहिले उहाँ मसँग कुराकानी गर्दै हुनुहुन्छ। मैले उहाँको छोरीको तस्बिर सार्वजनिक गरेको छु। 20-22 वर्षको उमेरमा सम्पर्कविहीन हुनुभएको रहेछ। 2071 सालदेखि सम्पर्कविहीन उहाँको आजका दिनसम्म अत्तो पत्तो छैन। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मानकुमारी बोगटी।
मानकुमारी बोगटी। घर कहाँ?
तुप्चे।
दुप्चेश्वर, तुप्चे, नुवाकोट।
तुप्चे नकोट। नकोट।
छोरीको नाम?
मानकुमारी अझै कोपिला बोगटी।
कोपिला बोगटी। कति वर्षको हुनुहुन्थ्यो कोपिला?
22 वर्षको।
22 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो? त्यस्तो बिरामी त्यस्तो केही हो र?
अब बिरामी त थिएन, नभए बिरामी वरि नै अलि मान्छे चाहिँ अलि सुस्त सुस्तै जस्तै थियो। अब भनौँ न, अब उसले 22 वर्षसम्म पढेको पनि उसले 10 भन्दा पढ्न नि सकेन। अनि ठिकै थियो। अब घरमा काम गर्नु पऱ्यो भने एकदम कहिले त गरी एकदम राम्रोसित गर्ने, कहिले चाहिँ अलि नमान्ने, अलि घमण्ड झिक्न खोज्ने, त्यस्तो खाले थियो।
ऊ त्यहाँ हेरेर बोल्नुहोस् त। पहिला पनि त्यस्तो हराएको त्यस्तो केही हो र?
त्यस्तो थियो। थिएन।
पहिलोचोटि हराएको 2071 सालमा कुन महिनाबाट?
पहिलो। हजुर। साउन 6 गते।
साउन 6 गतेबाट।
हजुर।
हराएको उही नुवाकोटबाट अथवा अन्त कतैबाट?
न घरबाटै।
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 केही अत्तो पत्तो छैन।
छैन।
हजुरको श्रीमानको नाम?
रामशरण बोगटी। शरण बोगटी भन्छन्। अब मोबाइलमा चाहिँ अब आफ्नो सन्तान अब आउन, आफ्नो सन्तान सकेसम्म खोजेर मिलेर हजुरहरूले हेरेर हजुरहरूले भेटा के खोजिदिनमा धेरै कोसिस गरिदिनुहुन्छ कि भनेर आश लाएर आयो नि त।
केही भन्न चाहनुहुन्छ छोरीलाई? ऊ त्यहाँ हेरेर बोलिदिनुहोस् न, मलाई नहेर्नुहोस्, त्यहाँ हेरेर बोलिदिनु न है। हराइसकेपछि खोजीका लागि कहाँ कहाँ प्रयास गर्नुभयो त हजुरले?
हामीले अब यो हामीले चाहिँ खोला केही गरेको होइन।
प्रहरीमा निवेदन दिनुभयो?
अन्त यस्तो हामीले
गर्नु पर्यो नि, प्रहरीमा निवेदन दिनु पर्यो, खोज्नु पर्यो।
उत्तिनखेरि नै हराएर उत्तिनखेरि नै हामीले भेटाउन सकेनौँ उसलाई, होइन।
त्यही त, खोज्नलाई तपाईँहरूले गरेको प्रयास के त?
हजुर। अब अहिले त्यति
हजुरहरूले घरकाले छोरी हराइसकेपछि गर्न के के प्रयास गर्नुभयो भनेर सोधेँ मैले।
अब मैले चाहिँ हामीले चाहिँ अब खोज्यौँ 2-3 महिना, 3-4 महिनै खोज्यौँ,
प्रहरीमा निवेदन दिनुभयो?
त्यो चाहिँ दिएनौँ, त्यस्तो चाहिँ भएन। हामी आफ्नो
प्रहरीमा निवेदन दिनु होला, अहिले पनि गएर प्रहरीमा रिक्वेस्ट गर्नुहोला।
आफ्नो आफन्त जम्मैमा हेऱ्यौँ, बुझ्यौँ, खोज्यौँ। धेरै जस्ताले त होइन छैन, अब त्यो मान्छे त अलि उ नै हो, खोलामै पस्यो होला भन्ने कुरा नि भयो। अब त्यो हामीले आश त मारेका थियौँ। पछि भएपछि मैले के सोचेँ भन्दा त्यो एकचोटि काठमाडौँ आएको थियो।
ए
काठमाडौँ आएर उसको साथीलाई भेट्यो। अनि मेरो दिदीले नजाऊ न त, किन जाने, तिमी मबाट अन्त नजाऊ भन्दाखेरिमा होइन, मलाई म सँगै पढेको साथी हो, म एकचोटि भेट्छु र अनि फेरि त्यसलाई भेटेर अनि म फेरि तुरुन्त आइहाल्छु भनेर उसले भनेर अनि यो नानीको मम्मीले ल्याएर अनि त्यो साथीलाई ल्याएर भेटाइदिएर अनि फेरि मम्मी जानुभएछ फर्केर। अनि फर्केर गएपछि उसले जुन ठाउँबाट लिएर गयो त्यही ठाउँमा लगेर बुझाएछ। त्यो अब भनौँ न त्यही ठाउँमा दिदी आउनुभयो अनि बुझाएछ। अनि बुझाएपछि अनि पछि भएपछि अनि त्यसको 2 वर्ष पछाडिको फोन त उसको भइरहन्थ्यो। हामीले अब फोन भइरहने साथी सँगै उहीँ सँगै कक्षामा पढेको साथी हो, फोन भइरहन्छ भनेर हामीले त्यति खोजी गरेनौँ होइन, उसलाई त्यति मतलब राखेनौँ। अनि त्यो दिन चाहिँ उसले बिहान खाना खाऊ भन्दा नि अलिक गाह्रो मान्यो, म के खान्न मलाई पेट दुखेको छ भन्यो। अनि दिउँसो पनि अब बिस्कुटहरू किनेर ल्याइदिएँ वरि यता त्यता अलिक झगडा गरे जस्तै गरेको थिएँ कि। अनि फेरि बिस्कुटहरू किनेर ल्याइदिएँ, लाँदाखेरिमा म खान्न म भन्यो। अनि बेलुका फेरि उसैले खुसियाली भएर खाना बनायो, कोपिला बोगटी।
के नाम रे? कोपिला बोगटी।
हजुर। अनि
कोपिला बोगटी धेरै कुरा चाहिँदैन। कोपिला बोगटी सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजेका लागि आफ्नो तर्फबाट उहाँहरूले गर्नुपर्ने प्रयत्न गर्नुभयो, आफ्ना आफन्ती कहाँ बुझ्नुपर्ने, आफ्नो सर्कलमा बुझ्नुपर्ने हरेक प्रयास गर्नुभयो, तर कहीँ कतैबाट आफ्नो सन्तानको अत्तो पत्तो छैन। कोपिला बोगटी उमेरले अहिले लगभग 30-31 वर्षको पुग्नुभयो। कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु, कसैले देखेमा भनिदिन आग्रह गर्छु। आज परिवारलाई कति पीडा हुन्छ, म आग्रह गर्न चाहन्छु, हजुर एउटा परिवारको इज्जत हो, एउटा बाबाआमाको सपना हो, एउटा परिवारको गौरव हो। आज यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैलाई मानवताको कर्ममा जोडिन आग्रह गर्छु। हराएका नागरिकहरू खोजौँ, अल्पत्रहरूको खोजीमा जुटौँ। कसरी हुन्छ सबैले प्रयास गर्यो भने धेरै मानिसहरूको खोजी प्रयास सफल भएको छ। आशा छ उहाँको खोजी, छोरीको पनि खोजी प्रयास सफल हुनेछ। यो म्यासेज मैले अहिले यतिखेर काभ्रेबाट सम्प्रेषण गर्दैछु। खोजीका लागि थप हामीले अपलोड गराउनेछौँ, थप कुराहरू आगामी दिनमा बताउँदै जानेछौँ। यो सुरुवात हो। आशा छ यदि कहीँ जीवित हुनुहुन्छ, भगवान्को प्यारो हुनुभएको छैन, यदि कतै बस्नु भएको छ भने सम्भवतः हराएका मान्छे भेटिने हो। लुकेका मान्छे खोज्न गाह्रो छ, लुकेकै रहेछन् भने पनि प्रयास गरौँला, हराएका रहेछन् भने भेटिन्छन्। यो कुरामा चाहिँ ढुक्क हुन म परिवारलाई आग्रह गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।